नमस्कार साथीहरू, आज हामीहरू बोन्ड भ्यालुएसनको दोस्रो पार्ट अन्तर्गत छौँ। यसभन्दा अगाडि हामीहरूले बोन्ड भ्यालुएसन भनेको के हो, बोन्ड भ्यालुएसन कति प्रकारका छन् र बोन्ड भ्यालुएसनका फिचर्स के हो भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ भने आज हामीले न्युमेरिकलका लागि सहयोग पुग्ने हिसाबले हामीले फर्मुलाहरूलाई लिएर आएका छौँ, जुनले गर्दा हामीलाई न्युमेरिकल गर्नका लागि सहजीकरण होस्। त्यसैले आउनु साथीहरू, यस फर्मुलालाई हामीले बुझ्ने प्रयास गरौँ। हामीसँग पर्पेचुअल बोन्ड, त्यस पछाडि आएर रिडिमेबल बोन्ड, त्यस पछाडि आएर जिरो कुपन बोन्ड। पहिला यो तिनवटा बोन्डको विषयमा हामीले अघिल्लो भिडियोमा नि चर्चा गरिसकेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन एकचोटि हेर्नुहोला। यहाँ पनि त्यो विषयमा हामी रिभिजन गर्छौँ। जस्तै पर्पेचुअल बोन्ड भनेको कस्तो प्रकारको बोन्ड हो भन्दाखेरिमा पर्पेचुअल बोन्ड भनेको तपाईँको हाम्रो पर्पेचुअल बोन्ड भनेको इन्फाइनाइट लाइफ भएकोलाई हामी के भन्छौँ, पर्पेचुअल बोन्ड भन्छौँ। रिडिमेबल बोन्ड भनेको फिक्स्ड लाइफ भएकोलाई रिडिमेबल बोन्ड भन्छौँ। र पर्पेचुअल बोन्डमा इन्ट्रेस्ट हुन्छ, रिडिमेबल बोन्डमा इन्ट्रेस्ट पनि हुन्छ, टाइम पनि हुन्छ, तर जिरो कुपन बोन्डमा चाहिँ टाइम मात्रै दिएको हुन्छ। यो तिनवटा कुरा चाहिँ पहिला तपाईँहरूले थाहा पाउनु पर्यो। Perpetual bond, redeemable bond, zero coupon bond. Perpetual bond, redeemable bond, zero coupon bond. Perpetual bond, redeemable bond, zero coupon bond. थाहा पाउने तरिका यति इन्ट्रेस्ट रेट मात्रै दिएको छ, पर्पेचुअल इन्ट्रेस्ट रेट पनि दिएको छ, टाइम पनि दिएको छ, रिडिमेबल टाइम मात्रै दिएको छ, जिरो कुपन। यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यस पछाडि यसका लागि पर्पेचुअल बोन्डको लागि V0 equal to I upon KD। Valuation of redeemable bond भन्यो भने V0 N summation T equal to 1 I upon 1 plus KD को power T plus MB 1 plus KD को पावर एन। त्यस पछाडि यसैमा I into PVIF A KD percentage of N plus PVIF KD percentage of N। त्यस पछाडि यसैमा सेमी एनुअलीको केस, एनुअली भन्यो भने के गर्नु परेन, सेमी एनुअली भन्यो भने डिभाइडेड बाई 2 गरिदिनु पऱ्यो। केडीमा डिभाइडेड बाई 2, एनमा मल्टिप्लाई बाई 2 र आईमा डिभाइडेड बाई 2 गरिदिने। I divided by 2 PVIF A KD divided by 2 2N plus MB PVIF KD 2 2N। यति गरिदिएपछि सेमी एनुअली आयो। जिरो कुपन बोन्डको लागि एमबी अपन 1 प्लस केडीको पावर के गरिदिने, एन गरिदिने। तपाईँहरूले बुझ्नुहोस्, रिडिमेबल बोन्डमा इन्ट्रेस्ट पनि दिन्छ, टाइम पनि दिन्छ। पर्पेचुअल बोन्डमा इन्ट्रेस्ट दिन्छ, जिरो कुपन बोन्डमा टाइम मात्रै दिन्छ। र 1 2 3 र सेमी एनुअली भन्यो भने 2ले डिभाइड गर्ने र मल्टिप्लाई गरिदिने। यति कुरा चाहिँ पहिला दिमागमा राख्नु पर्यो हिसाब गर्नुभन्दा अगाडि। त्यस पछाडि हामी होल्डिङ पिरियड यिल्डमा जान्छौँ। एचपिवाई होल्डिङ पिरियड यिल्ड कसरी निकाल्ने? होल्डिङ पिरियड यिल्ड भनेको ending price minus beginning price minus interest upon beginning price भन्यो भने के हुन्छ, होल्डिङ पिरियड यिल्ड हुन्छ। त्यस पछाडि रिटर्न अन बोन्ड, बोन्डका रिटर्नहरू जस्तै करेन्ट यिल्ड कसरी निकाल्ने, I upon V0। Capital gain yield कसरी निकाल्ने, क्यापिटल गेन यिल्ड भनेको V1 minus V0 by V0। Total yield भनेको करेन्ट यिल्ड र क्यापिटल गेन यिल्डलाई जोडिदिने, सम गरिदिने, current yield plus capital gain yield I by V0 plus V1 minus V0 upon V0, V1 minus V0 plus I upon V0। जस्तै हामीहरूले यो दुईटालाई कमन लिइदियौँ, भी जिरो भी जिरोमा कमन दिइदियौँ, तलपट्टि लाइक टर्म छ नि, हो लाइक टर्म भएपछि भी जिरो कमन आयो, बाँकी रहेको माथिकोलाई जस्ताको तस्तै सार दिएको। यो न्युमेरिकलको पार्ट यो तपाईँले गर्न सकिहाल्नुहुन्छ। अब यिल्ड टु म्याचुरिटी वाइटिएम निकाल्दाखेरिमा पहिला दुईटा मेथड हुन्छ है यिल्ड टु म्याचुरिटी निकाल्नको लागि, एउटा एप्रोक्सिमेट वाइटिएम, अर्को ट्रायल एन्ड इरोर। जस्तै एप्रोक्सिमेट वाइटिएम निकाल्न I plus MV minus V0 upon N 2 V0 plus MV upon 3 गर्ने। त्यस पछाडि यसबाट रेट आएन भने हामीले के गर्नुपर्छ, ट्रायल एन्ड इरोरको मेथड प्रयोग गर्नुपर्छ। ट्रायल एन्ड इरोरमा के गर्ने, YTM equal to lower rate plus PVLR minus V0 upon PVLR minus PVHR, HR minus LR। जस्तै मानव उदाहरणको लागि हामीलाई यहाँनिर 3.15 आयो एवाइटिएम भने अब के केमा ट्राई गर्नु पर्यो, एउटा 4 पर्सेन्टेजमा, एउटा 5 पर्सेन्टेजमा है। 3.15 भनेको 4 र 5 को बिचमा पर्छ, त्यसैले 3 पर्सेन्टेज र 4 पर्सेन्टेजको बिचमा ट्राई गरिदिने। अनि त्यस पछाडि के निकाल्ने, ट्रायल एन्ड इरोरबाट चाहिँ हामीले चाहिँ ठ्याक्कै के गर्न सकिन्छ, यो वाइटिएम निकाल्न सकिन्छ। हामीले यो आइआरआर निकाल्दाखेरिमा क्यापिटल बजेटिङमा पनि यो कुरालाई अध्ययन गरेका थियौँ। हाम्रो यो भिडियोमा पनि छ, अघिल्लो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यिल्ड टु कल वाइटिसीका कुरा छन् यसमा। वाइटिसी भनेको यिल्ड टु कल, म भनेको थिएँ कल प्रोभिजन राख्छ भन्ने कुरा गरेको थियौँ नि। 15 वर्षको बोन्ड हो भने बिचमा केही कुरालाई सुधार गर्नुपर्ने, इन्ट्रेस्ट रेट बढाउने घटाउने केही कुराहरूमा चाहिँ सुधार गर्ने अथवा केही कुराहरूमा परिमार्जन गर्नु पर्यो भने कल गर्न सक्छ, कल प्रोभिजन हुन सक्छ, कलको व्यवस्था हुन सक्छ। हो त्यसका लागि हामीले यिल्ड टु कलको निकालिन्छ। यिल्ड टु कल निकाल्नु पर्यो भने I into PVI of A YTC NC plus CP call provision A call premium into PVIF YTC percentage of N। Total इयरको चाहिँ यसमा प्रयोग हुँदैन। के हुँदैन यसमा? टोटल इयरको चाहिँ प्रयोग हुँदैन भने अब एउटा सानो नोट लेख्नुहोस् साथीहरू, थोरै यसैसँग सम्बन्धित रहेको, यसमा थोरै यसैसँग सम्बन्धित रहेका नोटहरू म यहाँ थोरै लेखाउँछु, तपाईँहरूले पनि लेख्नुहोस्। त्यस पछाडि लगत्तै हामीहरू यहीसँग सम्बन्धित के गर्छौँ, हामीहरू न्युमेरिकल गर्छौँ। हो, यसैसँग सम्बन्धित हामीहरू न्युमेरिकल गरिहाल्छौँ र हामीले के गर्छौँ, यो च्याप्टरसँग सम्बन्धित रहेको हैन फर्मुला जान्यौँ, कन्सेप्ट जान्यौँ, अनि त्यस पछाडि अब हामी कहाँ प्रवेश गर्छौँ, न्युमेरिकलमा प्रवेश गर्छौँ। यो थोरै नोट लेख्नुहोस्, नोट भनेर NOT note एक नम्बरमा THERE there is INVERSE inverse RELATIONSHIP relationship BETWEEN between V0 and KD। ल, एउटा चाहिँ के हुन्छ भन्दाखेरिमा V0 र KD को बिचमा हाम्रो के हुन्छ, इन्भर्स रिलेसनसिप चाहिँ हुने गर्दछ, भनेको इन्डाइरेक्ट रिलेसनसिप हुन्छ V0 र KD मा। अब सेकेन्डमा KD बराबर YTM, KD भन्नु र YTM भन्नु एउटै हो है। अब थर्ड नम्बरमा एउटा कुरा के सम्झिनुहोस् त भन्दाखेरिमा, थर्ड नम्बरमा एउटा कुरा के सम्झिनुहोस् भन्दा आई निकाल्नका लागि COUPON coupon INTEREST interest RATE rate I into PAR par VALUE value, यसले मल्टिप्लाई गरिदिएपछि के आउँछ, हाम्रो ठुलो आई आउँछ, par value into coupon interest rate. अब हेर्नुहोस् है, अब अर्को चाहिँ तपाईँहरूले यसमा के सम्झिनु पर्यो, पार भ्यालु, त्यस पछाडि आएर फेस भ्यालु, अनि त्यस पछाडि आएर म्याचुरिटी भ्यालु, यो सेम हो, PV बराबर FV बराबर MVE, par value, face value र म्याचुरिटी भ्यालु चाहिँ के हुन्छन्, हाम्रो सेम हुने गर्दछन् भने करेन्ट यिल्ड भनेको नि केडी हो र तपाईँको रिक्वायर रेट अफ रिटर्न भन्यो भने पनि हाम्रो के हुन्छ, केडी हुने गर्दछ। रिक्वायर रेट अफ रिटर्न भन्यो भने पनि के हुने गर्दछ, केडी हुने गर्दछ। रिक्वायर रेट अफ रिटर्न भन्यो भने पनि हाम्रो के हुने गर्दछ, केडी हुने गर्दछ। REQUIRE require rate of return भन्यो भने केडी हुने गर्दछ। ल हेर्नु है, केडीका कतिवटा नाम रहेछन्, केडीका नाम एउटा वाइटिएम भन्यो भने पनि केडी, करेन्ट यिल्ड भन्यो भने पनि केडी, रिक्वायर रेट अफ रिटर्न भन्यो भने पनि केडी हो। त्यस पछाडि आएर inverse relationship between V0 and KD है। यसरी यी नोटहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा सम्झिनु पर्यो। कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अब यसरी यो नोटहरू, यो छवटा नोट चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। पार भ्यालु भन्नु, फेस भ्यालु भन्नु, म्याचुरिटी भ्यालु भन्नु एउटै कुरा हो। आई निकाल्नका लागि coupon interest rate into par भ्यालुले multiply गरिन्छ। KD YTM inverse relationship between V0 and KD र करेन्ट यिल्ड भनेको केडी हो, रिक्वायर रेट अफ रिटर्न भनेको पनि केडी हो। यसरी यो कुरा तपाईँहरूले यस च्याप्टरमा जान्नुभयो भने फर्दर अब आउँदाखेरिमा हामीले सबै कुराहरूलाई समेट्ने खालको न्युमेरिकल लिएर आउनेछौँ। वाइटिएम निकाल्ने कसरी, करेन्ट यिल्ड निकाल्ने कसरी, पर्पेचुअल बोन्डको भ्यालुएसन कसरी गर्ने, रिमिडिएबल बोन्डको भ्यालुएसन कसरी गर्ने, जिरो कुपन बोन्डको भ्यालुएसन कसरी गर्ने र डिसिजन कसरी दिने भन्ने विषयको बारेमा हामी भिडियो लिएर आउनेछौँ। आशा छ यस भिडियोले तपाईँहरूलाई तपाईँहरूको आउँदो इक्जामका लागि केही न केही सहयोग अवश्य मिल्नेछ। हामीहरूले गर्नुपर्ने सुधारका लागि हामी एकदम अपेक्षित छौँ तपाईँहरूको फिडब्याकको लागि। धन्यवाद।